संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि।
तपाईहरु सबले उद्धार पाउनुपर्छ, नरक जानु हुन्न प्रिय, एक हुन्न दुई हुन्न। परमेश्वरको दृष्टिमा यो आमा आशामायाको मृत्यु ग्रहण योग्य छ। यसै कारण अब शोकित परिवारले अघि चित्त बुझाउनु पर्छ। तपाईहरुको आमा नरक गएर आगोमा जल्नु परेको छैन, अब स्वर्ग जानुभएको छ। उहाँ त परमेश्वर जस्तो हुनुभएको छ। उहाँमा कुनै शोक, रुवाई, पीडा, आँखामा आँसु केही हुँदैन। अब
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
आफन्तहरू जो आउनुभएको छ अनि पाटन चर्चबाट यस प्रकारले कोइनोनिया चर्चको वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जन आउनुभएको छ। त्यही मण्डलीको अर्को पास्टरज्यू किशोर महर्जनज्यू पनि आउनुभएको छ। आशामाया आमाको जति नातेदारहरू, अरू चिनाजाना छरछिमेकीहरू अनि जति मण्डली परिवारहरू जहाँ जहाँबाट आउनुभएको छ सबैलाई स्वागत गर्छौँ। जय मसीह र नमस्कार पनि भन्छौँ। हाम्रो आशामाया आमा चाहिँ जो लिभरको बिरामी हुनुहुन्थ्यो, आज बिहान पाटन हस्पिटलबाट प्रभुले उहाँलाई आफ्नो महिमामा उठाउनुभयो। उहाँको शरीर यहाँ छ, तर उहाँको आत्मा परमेश्वरको साथमा स्वर्गमा खुसी र आनन्दको साथमा हुनुहुन्छ। है, उहाँको श्रीमानको नाम राजु हो, छोरा राजीव, छोरीहरू रेशमा, रजिना, रसना, ज्वाइँ बाबुराजा, अर्को ज्वाइँ अमृत श्रेष्ठ अनि उहाँको दिदीबहिनीहरू मन महर्जन, ज्ञानु, विकास अनि सानु महर्जन जो भाइ हुनुहुन्छ। नाता नातिनीहरू अनुग्रह अब्राहम र आराधना रुथ हुनुहुन्छ। त अब प्रभुले हामीलाई यो सेवामा ल्याउनु भएको छ। आउनुहोस् हामी उपदेशकको किताब हितोपदेश पछाडि उपदेशकको किताब 7 अध्यायको 1 र 2 पद अनि 4 पद म पढ्छु। बाइबल जतिसँग छ बाइबल हेर्नुहोस्, जतिजनासँग बाइबल छैन तपाईले ध्यानसँग सुन्नुहोस्, किनकि यो परमेश्वरको वचन हो। अघि उपदेशक 7 को 1 र 2 पदमा यस्तो लेखिएको छ, सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। तपाईलाई थाहा छ, मानिसहरू जो जन्मन्छ, सिधा भन्नु हो भने मर्नलाई जन्मन्छ, तर मानिस धेरै प्रकारले मर्छ।
कतिले सुनाम छोडेर जान्छ भने कतिले कुनाम छोडेर जान्छ। तर यो सुनाम भन्ने जो शब्द छ, यो चाहिँ बहुमूल्य तेल अथवा सेन्ट भन्दा पनि मिठो हुन्छ। हाम्री आमा आशामायाको चरित्र, क्यारेक्टरको विषयमा भन्दा हुँदी उहाँ मिलनसार हुनुहुन्थ्यो, कसैको चित्त दुखाउनुहुन्न थियो, एकाअर्कालाई सहायता पुर्याउने प्रवृत्तिको हुनुहुन्थ्यो। अघि यस प्रकारको आमाको यो चरित्र थियो। अघि एकदम उहाँले सुनाम छोडेर जानुभएको छ। सुनाम चाहिँ बहुमूल्य तेलभन्दा पनि असल अरे। अनि मृत्युको दिन चाहिँ कसैको दिनभन्दा, जन्मदिनभन्दा असल। यो मृत्युको दिन जन्मेको दिनभन्दा असल। तपाईहरु जसले परमेश्वरको वचन सुन्नुभएको छैन, छक्क लाग्ला, मृत्युको दिन त जन्मेको दिनभन्दा असल अरे। कसरी? यो कुरा अहिले हामी तपाईहरुलाई बताउँछौँ। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो। अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो। हामी जो जीवित छौँ, हामीले पनि एक दिन यस्तै प्रकारले हामी पनि मरेर जानुपर्छ भन्ने कुरा हृदयमा राख्नुपर्छ अरे। तर पाप र अधर्मको कुरा कारणले मान्छे यति साह्रो घमण्डी हठी भएको छ कि मानव कहिले मर्दिन जस्तो गर्छ। मर्दैन ऊ, मर्छ, तर मरेर कहाँ जाने? मरेर चाहिँ कहाँ जाने? दुईटा ठाउँ छ, एउटा स्वर्ग हो, एउटा नरक। मरेको मान्छे कसरी कहाँ जाने भन्ने कुरा गर्नुहुन्छ भनेर छक्क पनि नपर्नुहोस्। माटोको शरीर त माटोमा राखिन्छ, आत्मा कहिले मर्दैन। आत्माले पृथ्वी छोड्यो, अब बस्ने ठाउँ कहाँ? जसले प्रभु यीशुलाई विश्वास गरेको छ, स्वर्गमा परमेश्वरको साथमा आनन्दको साथमा बस्न पाउनेछ। जसरी हाम्री आशामाया परमेश्वरको साथमा हुनुहुन्छ। तर जसले प्रभु यीशुलाई विश्वास गरेको हुँदैन, स्वर्ग जान मिल्दैन। किनभने मानिस जन्मैको पापी हो। पापी मानिस स्वर्ग जान सक्दैन। स्वर्ग जान नसकेपछि नरक जानै पर्छ। नरकमा चाहिँ आगोले जलाइरहन्छ उसको आत्मालाई। आगो कहिले निप्दैन, मान्छेको आत्मा कहिल्यै मर्दैन। 4 पद, बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। बुद्धिमानको हृदय त शोकको घरमा हुन्छ। कसलाई शोक पो परे कि, कसलाई दुःख पो परेको छ कि? बुद्धिमानको हृदय शोकको घरमा हुन्छ। मूर्खहरूको हृदय त नि कहाँ नाचगान छ, कहाँ भोज भतेर छ, हर्ष उल्लासको घरमा हुन्छ। भन्नुको मतलब तपाईहरु जति आज यो शोकको घरमा आउनुभएको छ, परमेश्वरले तपाईहरुलाई बुद्धिमानी भन्नुहुन्छ। आमाको उमेर चाहिँ 64 वर्ष पुग्नु भएको हो। अब यो मृत्युको विषयमा हामीले केही कुरा गरौँ। ध्यानसँग सुन्नुहोला एकछिन, यो हरेकले सुन्नु आवश्यक छ। परमेश्वरको वचनमा जीवन हुन्छ। जसले प्रभु यीशुलाई विश्वास गर्छ, परमेश्वरको वचन विश्वास गर्छ, जीवन पाउँछ। अब यो मृत्यु कति दुःखको कुरा हो, अघि कति दुःखको कुरा हो, यसको वर्णन गर्न पर्दैन। मानिसको जीवनमा धेरै प्रकारको दुःख समस्याहरू परि आउँछ।
अघि धेरै प्रकारको समस्या, दुःख कष्ट, रोग बिमार, घटी कमी परिआउँछ। तर सबैभन्दा अन्तिम दुःखको कुरा चाहिँ यो मृत्यु हो। किनभनेदेखि जुन परिवारमा मृत्यु हुन्छ त्यहाँ कति शोक हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ। किनभने अब म तपाईलाई कहिले भेट्न सक्दिनँ, तपाईसँग कुरा गर्न सक्दिनँ, तपाईँको अनुहारलाई देख्न पाउँदिनँ भनेर कति शोक गर्छ। यो स्वाभाविक कुरा हो। तर यो शोक र रुवाईलाई चाहिँ परमेश्वरले नाचमा परिवर्तन गर्नुभएको छ। भजन सङ्ग्रह 30, भजन सङ्ग्रह 30 म पढिदिन्छु 11 पद। भजन सङ्ग्रह 30 को 11 म पढिदिन्छु। तपाईले मेरो निम्ति मेरो विलाप नाचमा परिवर्तन गर्नुभएको छ। तपाईले मेरो भाङ्राको लुगा फुकालिदिनु भएको छ र हर्षले मेरो कम्मर कस्नु भएको छ। यहाँ दाउद भन्ने एउटा राजा हुनुहुन्छ जो बहुत शोक र दुःखबाट भएर जानु परेको थियो। उनै राजा दाउदले भन्छ, हे परमेश्वर, तपाईले मेरो विलाप त नाचमा पो परिवर्तन गरिदिनु भएको छ, तपाईले मेरो भाङ्राको लुगा फुकालिदिनु भएको छ। भाङ्राले दुःखलाई देखाउँछ र तपाईले हर्षले मेरो कम्बर कस्नु भएको छ, हर्षले कम्बर कस्नु भएको छ। यसकारण यो मृत्यु दुःखको कुरा भए पनि परमेश्वरले तपाईँ हाम्रो निम्ति नाशमा परिवर्तन गर्नुभएको छ। यो कसरी, यो कुरा हामी तपाईहरूलाई बताउँछौँ। अब सुन्नुहोस्, मृत्युको कुरा गर्दा हुँदै संसारको सृष्टिको कुरा, परमेश्वरको कुरा हामीले गर्नुपर्छ। तपाईँ हाम्रो आँखाले अहिले देखेको संसारमा भएको यावत थोकहरू, खोला नाला, पहाड पर्वत, जीव जन्तु, पशु प्राणी, मानिस जाति केही पनि थिएन। परमेश्वर चाहिँ हुनुहुन्थ्यो। परमेश्वरको सुरु पनि छैन, अन्त पनि हुँदैन। यो परमेश्वरको एउटा परिभाषा। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। त्यो सेकेन्डरी कुरा, त्यो त हुनुहुन्छ, उहाँबाट नै सबै कुरा हुन आएको हो भनिकन बाइबलमा लेखिएको छ। तर जुन एउटा परमेश्वरको परिचय र परिभाषाको विषयमा हामी कुरा गर्दैछौँ, कति अचम्मको छ। परमेश्वरको सुरु पनि छैन, अन्त पनि छैन। मानिस जन्मिन्छ, मर्छ, लुगा नयाँ हुन्छ, पुरानो भएर फाटेर जान्छ, बाली नाली लाउने समय हुन्छ, अन्न काट्ने समय हुन्छ, सबै कुराको समय हुन्छ। परमेश्वरको सुरु छैन, अन्त पनि छैन। म समेत अचम्म मान्छु यो परमेश्वरको परिभाषादेखि। अनि परमेश्वर प्रभु यीशुलाई कसैले बनाएको होइन। यदि कसैले प्रभु यीशुलाई बनाउनु भएको भए बनाउनेवाला ठुलो हुन्थ्यो, यीशु परमेश्वर हुन सक्नुहुने थिएन। तर प्रभु यीशु आफै आफ परमेश्वर हुनुहुन्छ। परमेश्वर जसको सुरु पनि छैन, अन्त पनि छैन। केही नहुँदाखेरि परमेश्वर हुनुहुन्थ्यो। अनि उनै परमेश्वरले एक दिन विचार गर्नुभयो, अब म सृष्टि गर्छु। परमेश्वरलाई कुनै कुरा सृष्टि गर्दा आउँदी पसिना बगाउनु पर्दैन, हात समेत लाउनु पर्दैन। परमेश्वरले इच्छा मात्रै गर्नुभयो भने त्यो कुरा भइहाल्छ। यसकारण जब परमेश्वरले अब म सृष्टि गर्छु भनेर विचार गर्नुभयो र भन्नुभयो, आकाश भइजा। तपाईँ हामीले अहिले देखेको आकाश आफ्नो ठाउँमा फैलिएर बस्यो भन्छ। आकाशमा घाम जुन ताराहरू, नक्षत्र, आकाशमा उड्नलाई पङ्क्षीहरू भइजाउन्, सबै सब सृष्टि परमेश्वरले गर्नुभयो। अब यो सब सृष्टिको अधिकारी केलाई बनाउने? परमेश्वरले फेरि विचार गर्नुभयो, प्रभु येशू परमेश्वर बुद्धिमान परमेश्वर हुनुहुन्छ। यो सब संसारलाई, संसारमा भएको यावत थोकलाई अधिकार गर्ने कसलाई बनाउने? मानिस। परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। उत्पत्तिको किताबमा यहाँ लेखिएको छ, म पढिदिन्छु। अघि 2:7 पदमा परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो, मानिस जिउँदो प्राणी बने। परमेश्वरले एउटा माटोबाट प्रतिमा बनाउनु भयो, मूर्ति, त्यसमा हात खुट्टा नाक कान आँखा छ, त्यो माटो मात्रै छ। जब परमेश्वरले त्यो मूर्तिको नाकमा सास आत्मा हालिदिनु भयो, मानिस जीवित प्राणी भयो भनेर लेखिएको छ। अब हेर्नुहोस्, माटोको प्रतिमाले मानिसको शरीरको रूप लियो, परमेश्वरले आत्मा हालिदिनु भयो, शरीर र आत्मा भयो। अनि त्यो शरीर र आत्माबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनेर भनिन्छ। प्राणले मानिस जीवित रहन्छ। त जिउँदो मानिसबाट जब प्राण निस्कन्छ त्यो मुर्दा हुन्छ। यसकारण परमेश्वरले तपाईँ हामीलाई आफ्नो स्वरूपमा यस प्रकारले सृजना गर्नुभएको हो। आफ्नो स्वरूपमा परमेश्वरको महिमा गरोस् भनेर, परमेश्वरको साथमा रहोस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको हो मानिस जातिलाई। जुन त्यो पहिलाको मानिस आदम हब्बा, जसलाई परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको साथमा बस्दा हुँदी उनीहरूलाई कुनै प्रकारको चिन्ता फिक्री, रोग बिमार, शोक केही पनि थिएन। सबैभन्दा ठुलो कुरा मृत्यु थिएन। ल विचार गर्नुहोस्। अब यो मृत्यु भनेको दुःखको कुरा हामीले अघिदेखि भन्दैछौँ भनेदेखि के परमेश्वरले मानिसलाई यसलाई चाहिँ दुःख होस् भनेर मृत्यु दिनुभएको हो? होइन। भजन सङ्ग्रह 85:12 जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ भनी लेखिएको छ। यसकारण परमेश्वर भइकन मानिसलाई किन यो मृत्यु दिनुहुन्छ? यो मृत्यु परमेश्वरले दिनुभएको होइन। परमेश्वरले तपाईँ हामीलाई अति अति प्रेम गर्नुहुन्छ, नराम्रो कुरा दिनुहुन्न भनेदेखि मृत्यु किन दिनुहुन्छ? तर यो मृत्यु चाहिँ मानिसको पापको फल हो। रोमी 6:23 यस्तो लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अब तपाईँहरूले बुझ्दै जानुहोस्, मृत्यु कुरा अनन्त जीवनको कुरा। अघि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यस कारणले हेर्नुहोस्, यो मृत्यु परमेश्वरले दिनुभएको एउटा श्राप होइन, परमेश्वरले दिनुभएको भाग होइन, तर यो मृत्यु चाहिँ मानिसको पापको फल हो। जब परमेश्वरले आदम र हब्बालाई अदनको बगैँचामा राख्नु भएको थियो, त्यो अदनको बगैँचाले परमेश्वरको बगैँचालाई देखाउँदछ। त्यहाँ परमेश्वर आदम हब्बाको साथमा बस्नुहुन्थ्यो। तपाईँ हामी जस्तो मानिस परमेश्वरको साथमा। यसकारण हेर्नुहोस् त प्रिय हो, उनीहरूको जीवन कति सुखमय थियो परमेश्वरको साथमा बस्दाखेरि, मृत्यु थिएन। तर परमेश्वरले आज्ञा गर्नुभएको थियो, बगैँचाका रुखको फलहरूमध्ये सबै फलहरूबाट खान सक्छौ, तर बगैँचाको बिचमा रोपिएको असल र खराबको ज्ञान दिने रुखबाट तिमीहरूले नखानु, जुन दिन खान्छौ त्यही दिन मर्छौ। मान्छे चाहिँ पापको कारणले कस्तो भएको छ मानिसको स्वभाव भन्दा हुँदी जे नगर्नु भनेको त्यो चाहिँ गरौँ गरौँ गरौँ, अरे बाबा यो राम्रो कुरा हो, यो गर्नु न भन्दाखेरि त पटक्कै मान्दैन क्या। यो चाहिँ मानिसको स्वभाव है। बगैँचाको फलहरूबाट सबै खान सक्छौ, बिचमा रोपिएको असल र खराबको ज्ञान दिने रुखबाट नखानु, जुन दिन खान्छौ मर्छौ। त्यही खाइदियो हब्बाले, त्यही खाइदियो। अघि शरीरमा मरेन तर आत्मामा मर्यो। अघि उनीहरू पहिला नाङ्गा नाङ्गा थिए, नाङ्गो देख्दैन थियो। अहिले तपाईँ हामी कोही नाङ्गो एकाअर्काको अगाडि जान सक्छौँ? सक्दैनौँ। आदम हब्बा त नाङ्गै परमेश्वरको अगाडि जान्थे। आदमले आफ्नो नाङ्गो, हब्बाको नाङ्गो पनि देख्दैन, हब्बाले पनि आफ्नो र उसको नाङ्गो पनि देख्दैन आदमको। किन? उनीहरूको पवित्र जीवन थियो, यो आँखामा पाप पसेको थिएन, पवित्र जीवन थियो उनीहरूको, अनन्त जीवन थियो उनीहरूको। परमेश्वरले कहिले नमरोस् भनेर उनीहरूलाई सृष्टि गर्नुभएको थियो। जब परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यो नखानु भनेको रुखको फलबाट खायो, उनीहरूको आत्मा मर्यो, उनीहरू दोषी ठहरियो, परमेश्वरको दृष्टिमा पापी भयो। यसकारण अब उनीहरू परमेश्वरको साथमा रहन सकेन अनि परमेश्वरदेखि उनीहरू टाढा भयो। जब कोही मानिस परमेश्वरदेखि टाढा रहन्छ नि, उसको जीवनमा कहिले शान्ति हुँदैन। सब कुराको भरपुरी भए पनि शान्ति हुँदैन। किनकि मानिसलाई परमेश्वरले संसारमा भएको यावत थोकलाई उपभोग गरेर आनन्द शान्तिमा बस भनेर सृष्टि गर्नुभएको होइन। मानिसलाई तिमी चाहिँ मेरो स्वरूपमा सृजना गरिएका छौ, यसकारण तिमी मेरो साथमा रहनु, तिमीले मेरो महिमा गर्नु, तब तिमीलाई शान्ति मिल्छ, तब तिमीलाई मृत्यु हुँदैन। परमेश्वरले यसरी मानिसलाई सृष्टि गर्नुभएको थियो। तर उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, दोषी ठहरियो, उनीहरूमा मृत्यु आयो। परमेश्वरले दिनुभएको भाग होइन, तर यो मृत्यु मानिसको पापको फल हो। यसै कारण त्यही दाउद भन्ने राजाले के भन्छ? हेर्नुहोस्, म अधर्मबाट उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। भजन सङ्ग्रह 51:5 यो कुरा लेखिएको छ, म पढिदिन्छु। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। संसारमा जति मानिस जन्मी आएको छ सबै आमाको गर्भबाट पापमा रचेर आएको छ। यसै कारण त मानिसमा कुनै राम्रो कुरा पाइँदैन। पापमै रचना भएर जन्मी आएको कारणले अर्कालाई धोका दिने, लडाइँ झगडा, हत्या हिंसा गर्ने, रिस डाहा कपट गर्ने, छल गर्ने, हर प्रकारको अधर्म पाप मानिसले बोकेर आएको छ जन्मैको पापी भएको कारणले। अब हेर्नुहोस् प्रिय, मानिस जब जन्मैको पापी भयो, पापी मानिस कहिले पनि स्वर्ग जान सक्दैन, किनभने स्वर्ग पवित्र ठाउँ हो, त्यहाँ परमेश्वर हुनुहुन्छ। त पापी मानिस कसरी स्वर्ग जान सक्छ, त्यो हरेकले अनुमान गर्न सक्छ। अब स्वर्ग जान नसकेपछि चाहिँ नरक जानै पर्छ। नरक जहाँ आगै आगो छ। नरक भनेको त्यहाँ बारीमा फुकेको जस्तो आगो होइन। यो संसार कति ठुलो छ, त्योभन्दा धेरै गुणा ठुलो नरकको आगोको भट्टी छ। यसकारण प्रिय हो, अब हेर्नुहोस्, त्यो नरकमा गएर आगोमा जल्नु भनेको चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। किनभनेदेखि यो आत्माको कुरा जो अघि हामीले गऱ्यौँ, त्यो आत्मालाई अघि एकछिन चुप लागेर बस्नुहोस् है, एकैछिन। अब आत्मालाई सुन्नु न, आत्मालाई बाघले खानु पनि सक्दैन, देखे पो खाने। आत्मालाई तरवारले काट्नु पनि मिल्दैन, देखे पो काट्ने।
अनि त्यो आत्मालाई नरकको आगोले युगानुयुग जलाए पनि त्यो आत्मा कहिले जलेर खाक खरानी बन्दैन, किनभने परमेश्वरले तपाईँ हामीलाई सृष्टि गर्दा हुँदै त्यो आत्मा दिनुभएको छ, जुन आत्मा परमेश्वर आफै हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। यसै कारण परमेश्वर कहिले मर्नुहुन्न। यसै कारण मानिस जातिलाई पनि सृष्टि गर्दा हुँदै परमेश्वरले यही आत्मा दिएर सृष्टि गर्नुभएको थियो भनेदेखि अब जसले प्रभु यीशुलाई विश्वास गरेको छैन, स्वर्ग जान नपाएपछि नरक जानै पर्छ, नरक जानै पर्छ। प्रिय हो, तपाईहरू हरेक मानिस जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, नरक भनेको नराम्रो ठाउँ हो भन्ने तपाईलाई थाहा छ, स्वर्ग राम्रो ठाउँ हो भन्ने कुरा थाहा छ। तर तपाईले सोच्नु भएको भन्दा लाखौँ गुणा बढी नराम्रो र डरलाग्दो ठाउँ नरक हो। अनि तपाईले सोच्नु भएको भन्दा लाखौँ गुणा राम्रो ठाउँ चाहिँ स्वर्ग हो। कुरा बुझ्नुभयो? यसकारण कोही मानिस नरक जानु चाहँदैन, त्यो राम्रो कुरा हो। तर नरक जान जो चाहँदैन भनेदेखि उसले चाहिँ प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। किनभनेदेखि जब मानिसको सृष्टि भयो, अब त्यो आदम हव्वा जो परमेश्वरदेखि टाढो भयो, उनीहरूबाट सृष्टि सुरु भयो। अहिले करिब करिब 8 अरब जति मानिस संसारमा आमाको गर्भबाट जन्मिआएको छ, सबै पापमा जन्मिआएको छ। अघि त यस प्रकारले अब के हुन्छ भनेर भन्दाखेरि हो, त्यो नरकमा आगोमा जल्नु, युगानुयुगसम्म रुँदै कराउँदै चिच्याउँदै कालिँदै तडपिँदै बस्नु कति डरलाग्दो कुरा, कसले सक्छ? हामीले त्यसै विश्वास गरेको होइन। यीशुलाई विश्वास गर्नु भनेको आफ्नो धर्म छोडेर अर्काको धर्ममा पस्नु, आफ्नो समाज छोडेर अर्काको समाजमा पस्नु भनेको होइन। यीशुको कुरा धर्मको कुरा नै होइन। धर्मले मानिसलाई मुक्ति दिँदैन। धर्मले मानिसलाई मुक्ति दिने भए त उहिले पाइसक्यो त। यीशुलाई किन विश्वास गर्नु? मानिसको यही अवस्था परमेश्वरले स्वर्गबाट हेर्नुभयो। भजन सङ्ग्रहको किताब धेरै ठाउँमा यहाँ लेखिएको छ। अघि जब मानिस यस प्रकारले आदम हव्वाबाट सृष्टि सुरु भएर मानिसहरू अरबौँ अरब भयो, परमेश्वरले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुभयो अरे, कुनै मानिसले मुक्ति पाए कि, कुनै मानिस पापदेखि छुटकारा भयो कि, अब कोही मानिस स्वर्ग आउने भयो कि? भएन, एउटै पनि भएन अरे। सबै कुबाटोतिर लागिराखेको परमेश्वरले देख्नुभयो भनेर भन्छ। त्यो म यो नखोलौँ अहिले। 53 अध्यायमा, 14 अध्यायमा भजन सङ्ग्रहमा लेखिएको छ। जब मानिसको यो अवस्था परमेश्वरले देख्नुभयो नि, हुन त उनीहरूले अब पापदेखि छुटकारा पाएर, नरकको दण्डदेखि छुटकारा पाएर स्वर्ग जानको लागि सब कुरा गरिरहेका थिए। पूजापाठ, दान पुण्य, तीर्थव्रत, बलिदान सब गरिराखेको थियो। खोइ मुक्ति, खोइ शान्ति। परमेश्वरले देख्नुभयो कसैले मुक्ति नपाएको, शान्ति नपाएको, नरकको बाटोतिर लम्किरहेको परमेश्वरले देख्नुभयो। प्रभु यीशु जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो, हामी मानिसको यस्तो अवस्था देख्नुभयो र प्रभु यीशु दुखित हुनुभयो। यीशु क्रिस्चियनहरूको मात्र परमेश्वर हुनुहुन्न, यीशु सारा संसारको मुक्तिदाता हुनुहुन्छ। हामी पनि त क्रिस्चियन भएर जन्मेको होइन, अथवा मेरै विषयमा कुरा गरौँ भनेदेखि मलाई पनि त स्वर्गबाट झारिदिएको होइन, पापमा आमाको गर्भबाट जन्म लिएर आएको। जब प्रभुको सुसमाचार सुने, विश्वास गरे, मैले मुक्ति पाएँ। अब म नरक जानु पर्दैन, दण्ड भोग्नु पर्दैन। यो ग्यारेन्टी तपाईँहरू आफैले पाउनुहुन्छ, आफैले पाउनुहुन्छ। आत्माले तपाईँलाई गवाही दिन्छ। पछि पाउला कि धर्म कर्म गर्दै गएपछि पछि कहिले भरे मऱ्यो भने धोकामा नपर्नुहोस् प्रिय हो। म भन्न सक्छु तपाईँहरू सबै स्वर्ग जान चाहनुहुन्छ, यो कुरा राम्रो हो, ठिक छ। तपाईँ स्वर्ग जान चाहनुहुन्छ भनेदेखि स्वर्ग लाने बाटो प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यूहन्ना 14:6, यूहन्ना 14:6 यस्तो लेखिएको छ, ल मैले पढिदिएँ अघि। येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। स्वर्ग लाने बाटो प्रभु यीशु कसरी हुनुभयो? हेर्नुहोस्, हामी पापी भयौँ जन्मैको, हामीले दण्ड भोग्नु पर्थ्यो, नरकको आगोमा युगानुयुगसम्म जल्नु पर्थ्यो। त्यसलाई दोस्रो मृत्यु भनेर भनिएको छ। यो शरीरको मृत्यु केही होइन, यसले घाटसम्म पुर्याउँछ। आत्माको मृत्यु प्रभु यीशुलाई जसले विश्वास नगरी मर्छ नरकमा पुर्याउँछ र युगानुयुगसम्म आगोमा जलिरहनुपर्छ, जलिरहनुपर्छ। कसले भोग्न सक्छ त्यो दण्ड? प्रिय हो, आज तपाईँले विचार गर्नुहोस्। हामीले भनिसक्यौँ तपाईँ स्वर्ग जान चाहनुहुन्छ, कति राम्रो कुरा। म पनि स्वर्ग जान चाहन्थेँ र नरक जान नचाहेको कारणले यीशुलाई विश्वास गरेँ र अहिले म भन्न सक्छु अब म 100% नरक जानु पर्दैन, तर 100% ग्यारेन्टीको साथमा म स्वर्ग जान सक्छु भनेर म भन्न सक्छु। जसरी हाम्रो आमा आशामाया स्वर्ग जानुभयो, यो माटोको शरीर मात्र यहाँ रहेको छ। कुरा बुझ्नुभयो? यस प्रकारले हेर्नुहोस् प्रिय हो, प्रभु यीशु कसरी स्वर्ग जाने बाटो हुनुभयो, हामीलाई स्वर्ग लाने बाटो। मानिसको अवस्था जब यस्तो प्रकारले प्रभुले देख्नुभयो, प्रभु दुखित हुनुभयो। किन दुखित हुनुभएको? संसारमा आमा बाबुको छोराछोरी हुन्छ, त्यो छोराछोरी नाश हुन गइरहेको छ भने, दण्ड पाउन गइरहेको छ भनेदेखि के आमा बाबु खुसी हुन्छ? कोही आमा बाबु खुसी हुँदैन। हर तरहले कसरी हुन्छ त्यो आफ्नो छोराछोरीलाई त्यो दण्डबाट छुटकारा दिन चाहन्छ। त्यस्तै प्रकारले प्रभु यीशु जो हामी नरकमा गएर आगोमा जल्नुपर्ने अवस्थामा पुग्न लागेका थियौँ, प्रभु दुखित हुनुभएर हामीलाई बचाउने उपाय गर्नुभयो। मलाई लाग्छ त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा बैठक बस्नु भएर अब के गर्ने? परमेश्वरले भन्नुभयो, पुत्र अब तिमी जाऊ कलवरीको क्रुसमा आफ्नो प्राणलाई अर्पण गरिदेऊ। पापी मानिसहरूको लागि एउटा बलिदानको पाठो भएर तिमी बलिदान हौ। प्रभु यीशु जो परमेश्वर आफै हुनुहुन्थ्यो, पिताको आज्ञा पालन गर्नु भएर भन्नुभयो, हुन्छ पिता, म जान्छु कलवरीको क्रुसमा, किनभने पुस्तकमा मेरो विषयमा यस्तै लेखिएको छ। यसरी प्रभु यीशु कलवरीको क्रुसमा जानुभन्दा अगाडि कति थुकाई, कुटाई, निन्दा, गाली, थप्पड, कोर्राको प्रहार प्रभुले सहनुभयो। तर पनि प्रभु यीशुले मलाई दुखे समेत भन्नु भएन, मुख खोल्नु भएन भनेर यशैया 53:7 लेखिएको छ, नखोल्नुहोस्, आइया भन्नु भएन प्रभु यीशुले। त्यो सब तपाईँ हामीलाई बचाउनको निम्ति थियो। पापी हामीले दण्ड भोग्नु पर्थ्यो, तर प्रभु येशू हाम्रो बाबु परमेश्वर सृष्टिकर्ता हुनुभएको कारणले प्रभु येशूले हाम्रो निम्ति दण्ड भोगिदिनु भयो, आफ्नो प्राणलाई अर्पण गरी हाम्रो लागि महान मुक्तिको प्रबन्ध गरिदिनु भयो। हालेलुया। प्रभु येशूलाई धन्यवाद होस्। अब विचार गर्नुहोस्, के प्रभु येशू तपाईँलाई सृष्टि गर्ने परमेश्वर होइन रहेछ? तपाईँलाई त्यो नरकको दण्डदेखि छुटकारा दिन र तपाईलाई हर प्रकारको समस्याबाट छुटकारा दिन अनि तपाईलाई स्वर्ग लानको निम्ति कसले के गरिदिएको छ? सारा संसार खोजेर हेर्नुहोस्, तपाईले पाउनुहुने छैन। खोज्दै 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 येशूमा आउनुहोस्, पाउनुहुन्छ। प्रभु येशू कलवरीको क्रुसमा प्रभुको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागिकन प्रभु येशूले हाम्रो निम्ति दण्ड भोगिदिनु भयो, मृत्यु मर्नुभयो। पापको ज्याला मृत्यु हामीले मर्नुपर्ने थियो, प्रभुले मरिदिनु भयो। तर प्रभु मरेको मरेको हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो। अचम्मको कुरा, प्रभु येशू तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो। याद गर्नुहोस्, किन मृत्युले प्रभु येशूलाई मार्न सकेन? परमेश्वरलाई मृत्युले मार्न सक्दैन, किनकि परमेश्वरको हातमा मृत्यु हुन्छ। तपाईँ हामी हरेक एक दिन मर्छौँ, तर कहिले मर्छौँ थाहा छैन। प्रभु येशूलाई थाहा छ हामी कहिले मर्छौँ। भरे कि 100 वर्षपछि हाम्रो जीवनको ठेगान छैन भनेदेखि आजै प्रभु येशूलाई विश्वास गरिकन मुक्तिको निश्चयता लिनुहोस्। प्रिय हो, मुक्तिको निश्चयता लिनुहोस्। यो निश्चयता तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्ट मुक्तिदाता, जीवनदाता, शान्तिदाता प्रभु हुनुहुन्छ। यसकारण दाजुभाइ दिदीबहिनी मातापिताहरू, प्रभु येशू कति साह्रो पीडामा भई जानुभयो। अघि त्यसको वर्णन अहिले नगरौँ, त्यति भने तपाईँलाई पुग्यो। मृत्युले किन मार्न सकेन? फेरि दोस्रो कुरा, पापको ज्याला पो मृत्यु हो त। प्रभुमा कुनै पाप थिएन, कहिले पनि हुँदैन त मृत्युले कसरी मार्न सक्छ? सकेन। तेस्रो दिनमा प्रभु येशू बौरी उठ्नुभयो हामीलाई धर्मी तुल्याउनका निम्ति। यसै कारण प्रभु येशू जीवित परमेश्वर हुनुहुन्छ। परमेश्वर पनि जीवित हुनुभएको कारणले जब हामीलाई दुःख पर्छ, प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना प्रभु येशूले सुन्नुहुन्छ र त्यो प्रार्थनाको उत्तर प्रभु येशूले दिनुहुन्छ अनि हामीलाई हाम्रो घटीकमी पुरा गर्नुहुन्छ, हाम्रो आनन्दलाई बढाउनुहुन्छ। यही प्रभुले तपाईँहरू सबैलाई सृष्टि गर्नुभएको हो। बुझ्नुहोस्, यो विषयमा जान्नुहोस्। तपाईँहरूको नजिकै छ पाटन कोइनोनिया चर्च, यो पनि टाढो छैन। बुझ्नुहोस्, परमेश्वरले तपाईँलाई यो अमूल्य जीवन दिनुभएको छ। परमेश्वरको दृष्टिमा तपाईँ हामी सबै बहुमूल्यका छौँ। आफ्नो जीवन किन व्यर्थमा फाल्ने? मरेर त्यो अनन्त आगोको भट्टीमा आफूलाई किन फाल्ने? के त्यो आगोले पोलेको व्यथा र पीडा तपाईँले भोग्न सक्नुहुन्छ? मैले त नसक्ने भएर प्रभु यीशुलाई विश्वास गरेँ अनि मैले परमेश्वर पाएँ। कसले सक्छ? आगोले जलाएको जलाएकै छ, आगो पनि निप्दैन। धेरै ठाउँमा लेखिएको छ आगो निप्दैन भनेर। मर्कुस 9:44, 46, 48 पदमा, जहाँ तिनीहरूको किरा मर्दैन आगो निप्दैन, जहाँ तिनीहरूको किरा मर्दैन आगो निप्दैन। किरा भनेको आत्मा, आगो कहिले निप्दैन। त्यो आगोले आत्मा जलाइराखेको छ, कहिले मर्दैन। कति दिन दण्ड भोग्ने? कसले सक्छ? म त सक्दिनँ प्रभु, म माथि दया गर्नुहोस्, म नरकमा जान सक्दिनँ, म विश्वास गर्छु प्रभु यीशु, तपाईँको बलिदानको रगतले मेरो पाप धोइदिनुहोस्। प्रार्थना गरेँ, प्रभु यीशुले मेरो प्रार्थना सुनेर पापदेखि छुटकारा दिइकन नरकको दण्डदेखि मलाई छुटकारा दिनुभयो र स्वर्गको भागीदार बनाउनु भएको छ। यो कुरा तपाईँले पनि पाउनुहुन्छ। कुरा बुझ्नुभयो?
यसकारण हेर्नुहोस्, प्रभु यीशु ख्रीष्टको प्रेम, प्रभु यीशु ख्रीष्टको बलिदान, प्रभु कति प्रेमिलो प्रभु हुनुहुन्छ। यदि प्रभु यीशु हामीलाई सृष्टि गर्ने परमेश्वर हाम्रो बाबु नहुनु भएको भए किन त्यति साह्रो दण्ड भोग्नु, कष्ट भोग्नु, प्राण समेत अर्पण गर्नु? मलाई के खाँचो भनेर बस्न सक्नुहुन्थ्यो, तर सक्नु भएन। मैले सृष्टि गरेँ हे याकुब, मैले तिमीलाई रचना गरेँ भनेर एउटा याकुब भन्ने नामको मानिसलाई परमेश्वरले त्यसरी सम्बोधन गर्नुहुन्छ। यसकारण तपाईँ हामी सबै परमेश्वरको सृष्टि हौँ। प्रभु यीशुलाई विश्वास गर्नुहोस्, पापदेखि छुटकारा पाउनुहोस्, नरकको दण्डदेखि छुटकारा पाउनुहोस्। यसै कारण हाम्रो आमा आशामायाँ, जसले प्रभु यीशुलाई विश्वास गरेर उहाँले यहीँ कनानमा बप्तिस्मा पनि लिनुभयो, पापको क्षमा पाउनुभयो। प्रभु पाउनु भएपछि उहाँ अति खुसी र आनन्दित हुनुहुन्थ्यो। यो बिरामी भएर बेडमा पर्नुभन्दा अगाडिसम्म सेवामा आउनुहुन्थ्यो। उहाँ खुसी आनन्दित हुनुहुन्थ्यो। अनि आमाले एक दिन सपना देख्नुभएछ, अगाडि अगाडि ज्योति, छेउमा प्रभु, प्रभुले डोराउँदै लाँदै हुनुहुन्थ्यो अरे। यीशुलाई विश्वास गर्ने जो मर्छ नि उसले आफ्नो मृत्युको विषयमा जान्दछ। प्रिय हो, याद गर्नुहोस्, बाइबलमा यहाँ पावलको विषयमा त्यो कुरा लेखिएको छ। अब मेरो निम्ति विदाईको घडी आएको छ र मेरो लागि धार्मिकताको मुकुट राखिएको छ भनेर पावलले दोस्रो तिमोथी 4 अध्यायको 6-7 पदमा यो लेखिएको छ। कुरा बुझ्नुभयो? यीशुलाई विश्वास गर्ने मान्छेले आफ्नो मृत्युको विषयमा जान्दछ भने आफ्नो भविष्यको विषयमा पनि जान्दछ। प्रभु यीशुलाई विश्वास गर्ने मान्छेले भनेपछि स्वर्ग जानु सबैभन्दा ठुलो कुरा मानिसको लागि। शरीर संसारमा रहँदा पनि तपाईँको रक्षा हुन्छ, तपाईँको व्यापार व्यवसायमा प्रभुले आशिष दिनुहुन्छ, तपाईँको नोकरीमा प्रभुले आशिष दिनुहुन्छ, छिटो छिटो प्रमोसन पाउनुहुन्छ, जसरी मैले पाएको थिएँ। त्यो कुरा नगरौँ अहिले। अनि हाम्रो घटिकमी पुरा गर्नुहुन्छ प्रभु यीशुले। संसारमा आमा बाबुले छोराछोरीको घटिकमी जसरी पुरा गर्छ, प्रभु यीशुलाई जसले विश्वास गर्छ परमेश्वरको सन्तान हुन्छ। प्रभु यीशु ख्रीष्टलाई जसले ग्रहण गर्छ परमेश्वरको छोराछोरी हुन्छ भनेदेखि परमेश्वर कति धनी हुनुहुन्छ, उहाँले तपाईँ हाम्रो घटिकमी पुरा गर्नुहुन्छ। यसै कारण यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छे कोही गरिब भएर गएको छैन प्रिय हो। यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छेले मागेर खाएको देख्नु भएको छ। भजन सङ्ग्रहमा आउनुहोस्। भजन सङ्ग्रह 37 को 25 पद म पढिदिइहाल्छु, फटाफट सुन्नुहोस्। यही अहिलेको दाउद राजाले भन्दछ, म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि मैले धर्मी जनलाई त्यागिएको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। म जवान थिएँ, अहिले बुढो भएको छु, तर पनि मैले धर्मी जनलाई त्यागिएको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेले कहिले भिख मागेर खानु पर्दैन। ऊ धनी धनी सुकिलो सुकिलो हुँदै जान्छ। विदेशको डलरले होइन नि, फेरि विदेशको डलरले होइन। विदेशको डलर खानु हो भनेदेखि आत्मा बेच्नु हो। प्रभु यीशुलाई विश्वास गर्नु भनेको आत्मा बचाउनु हो। कुरा बुझ्नुभयो? तर कसरी यीशुलाई विश्वास गर्ने मान्छे धनी हुन्छ? परमेश्वरको आशिषले ऊ धनी हुन्छ। परमेश्वरको आशिषले ऊ धनी हुन्छ। सुकिलो हुने खाने बोलीचाली फरक, आदर्श जीवन उसले जिउन सक्छ। कसरी बस्नु, कसरी हिँड्नु, कसरी बात व्यवहार गर्नु, प्रभु यीशुलाई विश्वास गर्ने मान्छेले अझ बढी प्रकारले जान्दछ। अरूले जान्दैन भनेको होइन, तर प्रभुलाई जसले विश्वास गर्छ अझ बढी प्रकारले उसले आदर्श जीवन जिउनु पाउँछ। कुरो बुझ्नुभयो? यस्तो प्रभु यीशुलाई विश्वास गर्नुभयो भने सबैभन्दा ठुलो कुरा स्वर्ग जान पाउनुहुन्छ। शरीर संसारमा रहँदा बस्दा परमेश्वरले तपाईँको घटी कमी पुरा गर्नुहुन्छ। रोग बिमार लाग्छ, प्रार्थना हुन्छ, प्रभुले चङ्गाइदिनुहुन्छ। किनकि रोगीलाई निको पार्ने परमेश्वर प्रभु यीशु भनेर धेरै ठाउँमा बाइबलमा लेखिएको छ। बुझ्नुभयो त? शत्रु विरोधी आइलाग्छ, दुर्घटना जोखिम आइलाग्छ, तर परमेश्वरले आफ्नो जनहरूको रक्षा गर्नुहुन्छ। प्रिय हो, यो सेकेन्डरी कुराहरू मैले बताउन पुगेँ, केही छैन। यसकारण अघि हाम्रो कुरा सुनाम चाहिँ बहुमूल्य तेलभन्दा मृत्युको दिन त जन्मेको दिनभन्दा असल। आमा पापमा जन्मिनु भएको थियो, नरक जानु पर्थ्यो, त्यो जन्मेको दिन राम्रो भयो। यही आशामाया आमाले प्रभु यीशुलाई विश्वास गर्नुभयो, अब स्वर्ग जाने भयो। अब तपाईँ भन्नुहोस्, उहाँको जन्मेको दिन असल भयो कि मृत्युको दिन असल भयो? भन्नुहोस्। मृत्युको दिन असल भयो। परमेश्वरको वचन उल्टा होइन। अब एकैछिनमा सकिहाल्यौँ है हामी। परमेश्वरको वचन उल्टा होइन। अघि जसले प्रभु यीशुलाई विश्वास गर्छ उसको निम्ति यो मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा के हो अरे? असल हो। यसै कारण परमेश्वरको वचन भजन सङ्ग्रह 116:15 लेखिएको छ, परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोलको छ। भजन सङ्ग्रह म यहीँ पढिदिइहालेँ त उसो भए 116:15, परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोलको छ। यो मृत्यु परमप्रभुको दृष्टिमा अनमोलको छ। परमेश्वरको दृष्टिमा यो आमा आशामायाको मृत्यु ग्रहण योग्य छ। यसै कारण अब शोकित परिवारले अघि चित्त बुझाउनु पर्छ। तपाईहरूको आमा नरक गएर आगोमा जल्नु परेको छैन, अब स्वर्ग जानुभएको छ। उहाँ त परमेश्वर जस्तो हुनुभएको छ। उहाँमा कुनै शोक, रुवाई, पीडा, आँखामा आँसु केही हुँदैन। अब सबैभन्दा ठुलो कुरा मृत्यु हुँदैन। प्रकाशको किताब 21 म पढिदिन्छु 4 पद। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनु हुनेछ, अनि कहिले मृत्यु हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। जो यस प्रकारले स्वर्ग जान्छ उसको लागि चिन्ता, फिक्री, शोक, रुवाई, पीडा केही हुँदैन। सबैभन्दा ठुलो कुरा अब मृत्यु हुँदैन। यसै कारण जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ भनेको कारण यही हो। अनन्त जीवन उसले प्राप्त गर्छ। प्रिय हो, यो माटोको शरीर, यो जो छ नि, यो रगत र मासु, यो चाहिँ मर्नै पर्छ, किनभने यो पापमा जन्मेको हो, यो मर्नै पर्छ। जबसम्म यो रगत मासु पापमा जन्मेको शरीर मर्दैन त ऊ आत्मामा जान सक्दैन, अनि ऊ स्वर्गमा पनि जान सक्दैन। पहिला कोरिन्थी 15 अध्याय म फटाफट पढिदिन्छु। अब पहिला कोरिन्थी 15 म पढिदिन्छु 50 पद। अब हे भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। यो पापको शरीर जो विनाश हो, यो अविनाशमा परिणत हुन सक्दैन। यसै कारण यो विनाशीले अविनाशलाई पहिरिनुपर्छ अनि यस मरणशीलले अमरतालाई ओढ्नुपर्छ। पढ्छु 53-54। किनकि यस विनाशीले अविनाशलाई पहिरिनै पर्छ। भन्नुको मतलब पाप जन्मेको शरीर स्वर्ग जान सक्दैन, यो मर्नै पर्छ, यो विनाशी हो। यसकारण यो विनाशीले अविनाशलाई पहिरिनुपर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। जब यो विनाशले अविनाशलाई पहिरन्छ, जब यो मरणशीलले अमरतालाई ओढ्छ, तब लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु, तेरो खिल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ? प्रभु यीशुलाई क्रुसमा टङ्गाउनेहरूले जब क्रुसमा टङ्ग्याए, प्रभु यीशु क्रुसमा टाँगिनु भयो, उहाँ मारिनु भयो, क्रुसमा हुनुहुन्छ। ती इजरायली यहुदीहरूको बिचमा कति ठुलो हर्ष र उल्लास। उनीहरूले के के भने, मरेको लाजरसलाई 3 दिन बिउताउने, परमेश्वरको पुत्र हुँ भन्नेलाई हामीले क्रुसमा टङ्गाई छाड्यौँ, म परमेश्वरको पुत्र हुँ भन्नेलाई हामीले मारी छाड्यौँ। आऊ साथीभाइ, दिदीबहिनी, दाजुभाइ, हामी मोज गरौँ, भोज गरौँ, उपहार साटासाट गरे। ए प्रभु यीशु त 3 दिनमा त बौरी उठ्नुभयो। के भने, जहाँ प्रभुलाई राखिएको थियो चिहानमा पहरेदारहरू सहर आए, शास्त्री पुजारी बुढा प्रधानहरूलाई खबर दिए, छैन यीशु। शास्त्री पुजारी बुढा प्रधानहरूको बिचमा हलचल मचियो, अब के गर्ने, के गर्ने, हाम्रो योजना सब विफल भयो, अब हामीलाई के भन्छ मान्छेले, हाम्रो इज्जत कहाँ गयो, के गर्ने? उनीहरूले ती पहरेदारहरूलाई भने, चुप चुप, तिमीहरूले यसो भन्नु, हामी राति निदाएको बेलामा तिनीहरूको चेला आछन् र त्यसलाई चोरेर लगेछ, अनि मृत्युबाट बौरी उठ्यो भन्छ, भनिदिनु। आजसम्म त्यही झुटो अफवाह इजरायलमा फैलिरहेको छ, विश्वास गर्नु मान्दैन। तर येशू ख्रीष्टको चिहान अहिले पनि इजरायलमा छ, जुन चिहानलाई पैसा नतिरी हेर्नु मिल्दैन, त्यो म्युजियम भएको छ। हो कि होइन भन्नुहोस्? संसारमा धेरै चिहानहरू छ, जुन चिहानभित्र मृत्युको गन्दगी छ त्यहाँ। तर संसारमा एउटा यस्तो चिहान छ इजरायलमा, जुन चिहानभित्र कुनै मृत्यु छैन, मरेको मान्छे छैन। त्यो परमेश्वर प्रभु यीशुको चिहान हो। सारा संसारको मानिसहरू देश विदेशबाट लाखौँ खर्च गरेर त्यो चिहान हेर्न आउँछ। यसै कारण त्यो झुटो अफवाह हेर्नुहोस्, आज कतिले यो कुरालाई विश्वास गरिराखेको छ। अघि हामीले भन्यौँ नि, झुटो कुरालाई पो मान्छेले विश्वास गर्छ, नगर्नु भनेको चाहिँ गर्छ, गर न हो राम्रो छ, मान्दै मान्दैन। के को कारणले? पापको कारणले। अघि यसै कारण प्रिय हो, प्रभु यीशुलाई मृत्युले मार्न सकेन अनि कहिले पनि सक्दैन। उहाँ परमेश्वर हुनुहुन्छ। यसकारण जसले प्रभु यीशुलाई विश्वास गर्छ ऊ पनि मरेकोबाट बौरी उठ्छ। आमाको आत्मा स्वर्गमा गयो, आमालाई जहाँ अहिले दफन गर्न राखिन्छ, जब प्रभुको आगमन हुन्छ, प्रभुको आगमनको दिनमा हुनसक्छ त्यो 1000 वर्षपछिको कुरा होस्, आमाको सब कुरा हड्डीकुड्डी अब माटो भइसक्यो, केही छैन। तर त्यही ठाउँबाट आमाको फेरि महिमित शरीर आकाशमा प्रभुलाई भेट्न जानुहुन्छ। याद गर्नुहोस्। यसै कारण अघि अघि हामीले भेट्नेछौँ हामी फेरि भनेर पनि गीत गायौँ। कुरा बुझ्नुभयो? हाम्रो आमालाई हामीले भेट्न सक्छौँ। यही दाउदको कुरा भनौँ, उसको छोरा बिरामी थियो। छोरा बिरामी हुँदा निको हुन्छ कि भनेर दाउदले प्रार्थना गरी उपवास बस्यो, व्रत बस्यो, खाएन, भुइँमा बस्यो, लडीबडी गर्यो, चिन्ता गर्यो। जब छोरा मर्यो, उठ्छ पो, खान्छ पो, परमेश्वरको भवनमा गएर धन्यवाद पो चढाउँछ। पढ्नुहोस् दोस्रो शमूएल 12:23। ल, दोस्रो शमूएल मैले पढिदिएँ, 12:23 म पढिदिएँ, सबै कुरा माथिको गर्नु परेन। तर अब त त्यो मर्यो, यसैले म किन उपवास बसौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु र? म उसकहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन। आमालाई फर्काएर ल्याउन सक्दैन, परमेश्वरले लानु भएको। दाउदले यही कुरा भन्दैछ। तर अब हामी आमालाई भेट्न जान सक्छौँ। यसकारण आमाको नातेदार जो जति हुनुहुन्छ, अरू यहाँ उपस्थित जो जति हुनुहुन्छ, आमाको लागि शोक विलाप गरिरहनु भएको छ, प्रभु यीशुलाई विश्वास गर्नुहोस्। जब तपाईँ स्वर्ग जानुहुन्छ, आमालाई भेट्नुहुन्छ तपाईँले। कति खुसी र आनन्दको दिन हुनेछ, कति खुसी र आनन्दको दिन हुनेछ। प्रभु यीशुलाई विश्वास गरेर स्वर्ग जान पाउनु, अनन्त जीवन पाउनु, आफन्तलाई भेट्नु, कति खुसी र आनन्दको दिन हुनेछ। यो संसार मेरो घर होइन, छु म परदेशी मात्र यहाँ, दुई दिनको जीवन बिताइ जानेछु महिमित देशमा। मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ, मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ, उनको सङ्गी बारिस भई सदा रहन्छु मुक्तिदाताको साथमा, उनको सङ्गी बारिस भई सदा रहन्छु मुक्तिदाताको साथमा। कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन, कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। सदा सर्वदा ख्रीष्टको साथ रही दिनेछु आदरमा, दिनेछु आदरमा। कति सुन्दर जीवन, कति महिमित जीवन प्रभुको साथमा स्वर्गमा रहेको बेलामा हामी पाउँछौँ। यो संसारको जीवन के हो र? दुःखै दुःखले भरिएको छ, चिन्ता फिक्री मृत्युले भरिएको छ प्रिय हो। तर आज यो सबै दुःख र चिन्ता फिक्रीलाई प्रभुले नाशमा परिवर्तन गर्न चाहनुहुन्छ। अघि हामीले पढ्यौँ भजन सङ्ग्रह 30:11। कति सुन्दर जीवन हुनेछ। के यो जीवन पाउन तपाईँ तयारी हुनुहुन्न? हृदय कठोर नगर्नुहोस्, प्रभु यीशुलाई विश्वास गर्नुहोस् प्रिय हो। आज तपाईँहरूलाई हामी आग्रह गर्छौँ, सुनेको बिहानदेखि तपाईँहरूको लागि प्रार्थना गरिराखेका छौँ, किनकि प्रभु यीशुले हामी विश्वास गर्नेहरूलाई यो आत्मा दिनुभएको छ। तिमीले विश्वास गर्यौ, मुक्ति पायौ, अरूको लागि पनि प्रार्थना गर, प्रार्थना गर। हामीले प्रार्थना गरिराखेका छौँ, पछिसम्म पनि गर्छौँ। तपाईँहरू सबले उद्धार पाउनुपर्छ, नरक जानु हुन्न प्रिय हो, एक हुन्न, दुई हुन्न, प्रभु यीशु भन्नुहुन्छ, दुष्टको मृत्युमा म प्रसन्न हुन्न। सबैले पश्चाताप गरेर आफ्नो पाप मानिलिएर स्वर्ग आएको म चाहन्छु, प्रभु यीशु भन्नुहुन्छ। प्रिय हो, विश्वास गर्नुहोस्। आज यो मुक्तिको सुसमाचार तपाईँले सुन्नुभएको छ, प्रभु यीशुलाई निश्चय विश्वास गर्नुहोस्। प्रिय हो, यसै कारण शोकित परिवारको लागि यही सान्त्वनाको कुरा भयो। एउटा उहाँलाई, आमालाई हामी भेट्न सक्छौँ। अघि दोस्रो कुरा, अघि जब परमेश्वरले प्रभु यीशुलाई मरेकोबाट ब्युँताउनु भयो भनेदेखि प्रभु यीशुमा सुतेका, प्रभु यीशुलाई विश्वास गरेर मरेकाहरूलाई पनि ब्युँताउनुहुन्छ। ऊ मरेको मरेकै हुँदैन। पहिला थेसलोनिकीको किताबमा नखोल्नुहोस्, अब 4:14 अथवा 13 देखि उसो लेखिएको छ। यसै कारण यो मरेकाहरूको विषय शोक नगर। पढ पहिला थेसलोनिकी 4:13 देखि। यसकारण यी मरेकाहरूको विषयमा शोक नगर,
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तर ए भाइहरू, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तिमीहरूले शोक नगर भनेर
तिमीहरूले शोक नगर भनेर
ती सुती जानेहरूका विषयमा
ती सुती जानेहरूको विषयमा
म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ। यी सुती जाने भनेको मरिजानेहरूको विषयमा चाहिँ अन्जान रहेको म चाहदिनँ, किनकि येशू मर्नु भएर बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। मरेको मरेको हुँदैन, बौरी उठ्नेछ, बौरी उठ्नेछ। यसकारण 18 पद, यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना दियो। यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना दियो। दोस्रो कोरिन्थी 1 अध्याय, दोस्रो कोरिन्थी 1 अध्याय 3 पद, परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, जो दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। प्रभु येशू दयाहरूको पिता अनि सान्त्वनाको परमेश्वर हुनुहुन्छ। प्रभु येशू दयाहरूको पिता, तपाईँलाई के चाहिन्छ, के दुःख परेको छ, ती सबै कुराबाट छुटकारा दिन प्रभु येशू सामर्थ्य हुनुहुन्छ। प्रभु येशू दयाहरूको पिता र सान्त्वनाको परमेश्वर हुनुहुन्छ। कलस्सी 3:15 पढ। कलस्सी 3:15, ल मैले पढेँ। कलस्सी 3:15, अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ अनि तिमीहरू धन्यवादी हौ। परमेश्वरको शान्तिले तपाईँ शोकित परिवारहरूको हृदयमा राज्य गरोस् र तपाईँलाई सान्त्वना दियोस्। दोस्रो थेसलोनिकी 3:16 पद, अब शान्तिका परमेश्वर आफैले सधैँ तिमीहरूलाई हर प्रकारले शान्ति दिउन्, प्रभु तिमीहरू सबैसँग रहून्। शान्तिका परमेश्वर आफैले तिमीहरू सबैलाई हर प्रकारले शान्ति दिउन्। शान्ति दिने प्रभु यीशु हुनुहुन्छ। यूहन्ना 14:27 यस्तो लेखिएको छ, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ होइन। तिमीहरूको हृदय विचलित नहोस् र भयभीत पनि नहोस्। संसारले शान्ति दिन्छ पकेट गरम भएको बेलामा, संसारले शान्ति दिन्छ सब कुराको भरपुरी भएको बेलामा, संसारले शान्ति दिन्छ हिष्टपुष्ट रोग बिमार नलागेको बेलामा। जब यो घडी आउँछ उसको सब शान्ति हराएर जान्छ, उसलाई कुनै संसारको कुराले शान्ति दिन सक्दैन प्रिय। तर यस्तो दुःखको घडीमा पनि सान्त्वना दिने प्रभु यीशु हुनुहुन्छ। यसै कारण प्रभुले भन्नुभयो, संसारले दिने जस्तो शान्ति होइन, आफ्नो शान्ति म तिमीहरूलाई दिन्छु। प्रभु येशूले यस्तो दुःखको घडीमा सान्त्वना दिनुहुन्छ। कुरा बुझ्नुभयो? यसै कारण शोकित परिवारलाई प्रभुले सान्त्वना दिएका हुन् है। र जतिले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, विश्वास गर्नुहोस्। आमालाई भेट्न तयार हौँ। नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार हुन तयार हौँ। अब शोकित परिवारको लागि हाम्रो कोइनोनिया चर्चको डाक्टर मङ्गलमान महर्जन जो वरिष्ठ पास्टर हुनुहुन्छ, उहाँले प्रार्थना गरिदिनु हुनेछ।
यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो, यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो, परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै, बस्नु छ थोरै, आखिर सबैको गन्तव्य एउटै हो। आखिर सबैको गन्तव्य एउटै हो। त्यो त हो प्रभुको स्वर्गीय देश, त्यो त हो प्रभुको स्वर्गीय देश। क्षणभरको बिछोड फेरि अनन्त मिलन, क्षणभरको बिछोड फेरि अनन्त मिलन। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी। केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी। सम्झना